Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसका नेता अर्जुन जोशीसँग। उहाँसँग चाहिँ नि हामी अहिले यो जेनजी पुस्ताले गरेको आन्दोलनपछि नेपालका राजनीतिक पार्टीहरूले के पाठ सिके त, उनीहरूले सिकेको कुरालाई कसरी कार्यान्वयन गर्छन् त, हामी त्यसमा केन्द्रित हुनेछौँ। प्राय काँग्रेस र एमालेका नेताहरूको घर जलेको छ, प्रायलाई पैसा अकुत कमाएको भनेर आरोप पनि लागेको छ। न्याय निसाफ 23 र 24 गते एकै दिन गर्यो त्यो भिडले, आगो लगायो, खरानी बनाइदियो। त्यसपछि नेताहरूलाई सडकमा निस्केर या भनौँ पूर्ववत अवस्थामा फर्किनको लागि हम्मे हम्मे परिराखेको छ। शीर्ष तहका नेताहरूले बल्ल अलिकति मुन्टो देखाउन थालेका छन्, बाँकी मध्यम स्तरका नेताहरू आफ्नो ढङ्गबाट चलि नै राखेका छन्। त यसले के पाठ सिकायो, यसबाट सिक्नुपर्ने कुरा के हो र अहिले नेपालको राजनीति कुन मोडमा छ? सङ्क्रमणमा छ, अँध्यारो सुरुङतर्फ जाँदैछ, सुरक्षित छ, के छ यो? र नेपालको संविधानको स्थिति के छ, यसको अवस्था के हो? कार्यान्वयनको चरणमा हो, खारेजीको चरणमा हो, अथवा बहिष्कारको चरणमा हो, अथवा चाहिँ नि स्वस्थ छ यो, के छ यो, कहाँ छ यो, खोज्नुपर्ने विषय बनेको छ। र 6 महिनाभित्र निर्वाचन गराउने, निर्वाचन गराएर हामी विश्राम लिन्छौँ भनेर यो अन्तरिम सरकार र त्यसको प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ। त्यसले राजनीतिक पार्टीहरूलाई कति आश्वस्त पारेको छ, आज हामी यसमा पनि अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो जेनजीको आन्दोलनले तपाईँलाई चाहिँ कति छोयो? प्राय नेताहरूको घर कम्तीमा पनि फुटेका छन्, बढी हुनेको जलेका छन्।
व्यक्तिगत रूपमा त मेरो चाहिँ त्यस्तो व्यक्तिगत हानि त्यस्तो मेरो केही पनि भएको छैन। तर तपाईँले जहाँ छुने प्रश्न गर्नुभयो, यसले बोकेको मुद्दा, यसले ल्याएको परिणाम र मुलुकमा अहिले जुन खालको परिवेशमा हामी छौँ, अब त्यसले कुन नेपालीलाई नछोला र कुन नेपाली अछुतो होला र, त्यसैले स्वाभाविक रूपमा यो परिघटनाले मलाई प्रभाव पार्ने, मलाई नछुने भन्ने त प्रश्नै आएन नि।
तपाईँले चाहिँ नि यसलाई कुन रूपमा मनन गर्नुभयो?
अनि एउटा पाठकै रूपमा तपाईँलाई भने जस्तै एउटा पाठकै रूपमा हामीले मनन गर्नुपर्छ। हेर्नुहोस्, किनभने राजनीति मूलत ठुलो समाजसेवा पनि हो। राजनीति सत्तामा चढ्ने भराङ मात्रै पनि होइन, एउटा बृहत समाजसेवा हो। त्यसैले हामीले यसलाई समाजसेवा, जनताको भावना सँगसँगै आफ्नो दलहरूलाई, राजनीतिलाई हामीले जोड्न नसक्दाका अवस्थामा हामी जनताका विचार भावनासम्म हामी टाढिँदै जाने अवस्था हुन्छ। हामीले जनताको भावना, जनताको चाहना अनुसार शासन सञ्चालन गर्नुपर्ने, त्यसअनुसार चल्नुपर्ने मूल रूपमा चाहिँ राजनीतिक दायित्व हुन्छ, जिम्मेवारी पनि हो। त्यसको विपरीत हामीले हाम्रा चाहनाहरू, दलका वा नेताहरूका चाहना र विचारहरूलाई नै जनताका चाहना र विचार हो भनेर चल्दाखेरि समस्या आउँछ। र अहिले मैले चाहिँ जुन तपाईँले घटनाको विषयमा पनि अब स्वाभाविक रूपमा यो हामीले जसरी चाहिँ मलाई चाहिँ संसारमै एउटा खालको नौलो घटना पनि हो कि लगभग करिब 48-40 घन्टामै, 2 दिन करिबमै मुलुकको सत्ता पलट भएको छ र सडकमा जुन ढङ्गले मानिसहरू उत्रे, त्यसैले वर्तमान शासन सञ्चालनदेखि कार्यशैलीदेखि जनताहरू असन्तुष्ट रहेछन् भन्ने कुरो त यसले चाहिँ त्यही देखाइहाल्छ त।
त्यही त। यसको पार्टीको चाहिँ नि नेतृत्व तहसम्म पनि जनता असन्तुष्ट छन्, उनीहरूले रुचाएका छैनन्, उनीहरूको चाहना अर्कै छ, हामीले अर्कै काम गरिरहेका छौँ भन्ने कुराको आभास कति पनि थिएन तपाईँलाई त्यस्तो?
नभएको त होइन होला भन्ने लाग्छ। बेला बेलामा नेताहरूको चाहिँ अभिव्यक्तिबाट पनि सुधारिनुपर्छ, सुध्रिनुपर्छ, हामी अझ सुध्रेर अगाडि जान्छौँ भन्ने खालका अभिव्यक्तिहरू नआएका होइनन्। तर के भने जुन एउटा स्ट्रेनका साथ, जुन तागतका साथ, जुन वेगका साथ यो परिवर्तनको चाहना भएको छ, त्यो तीव्रता र वेग, त्यो वेगलाई चाहिँ महसुस नगरेकै हो। किनभने हामी सुधार गर्दै जान्छौँ, हुँदै जान्छ, गर्दै जान्छौँ भन्ने कुराहरू
मतलब उनीहरू त्यसमाथि यो जुन त्यसमाथि यो झन्डै यो दुई तिहाईको सरकार बन्यो नि तपाईँहरू र एमाले मिलेर केपी ओलीजी प्रधानमन्त्री भएर, त्यसपछि त नेताहरूमा एउटा यस्तो अहम, खास गरी प्रधानमन्त्रीमा यति ठुलो अहम, हामीलाई कसले छुन सक्छ, हामीलाई कसले ढाल्न सक्छ। उहाँको अभिव्यक्ति पनि त्यही खालका थिए, सरकारको ढाँचा पनि त्यही खालको थियो, सरकारको आकार पनि त्यस्तै थियो, बडा ठुलो हात्ती जस्तो, न तान्न सक्ने न घचेड्न सक्ने। त्यसले ठुलो समस्या ल्यायो भन्ने लाग्यो।
होइन। किन आयो भने तपाईँले चाहिँ यो समस्या नल्याएको भए त यो स्थितिमा हामी आउने नै थिएनौँ नि। तर जसरी चाहिँ ठ्याक्कै भनिएको छ, अब यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि, करिब दुई तिहाईको सरकार बन्दै गर्दाखेरि स्वाभाविक रूपमा बलियो सरकारले बलियो निर्णय गर्ने हो, बलियो सरकारले जनतालाई दूरगामी रूपमा प्रभाव पार्ने निर्णयहरू गर्ने हो। त्यसमा ढिलाइ भएकै हो, त्यसमा अलमल भएकै हो, हामी कहीँ चुकेकै हो, यसमा कुरै छैन शङ्का। यसमा कसैका प्रति दोषारोपण पनि होइन, वा त्यो चाहिँ हामी पनि चाहिँ त्यो सरकारमा संलग्न भएका कारणले हामीले चाहिँ त्यसमा उम्कने चाहिँ बाटो पनि छैन। तर एउटा कुरो चाहिँ के हो भने प्रकाशजी, मैले अघि पनि भन्दै थिएँ, यो दुई दिनमै करिब 38-40 घन्टामै संसारमै नभएको एउटा सत्ता पलट भएको छ, जुन खालको चाहिँ छ, त्यो चाहिँ जनताको चाहिँ तीव्र परिवर्तनको चाहना त हो नै। तर 24 गते जे जस्ता घटनाहरू घटे, त्यो घटनाका पछाडि के त्यो चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, संसद जलाउन, त्यो जसले हामी परिवर्तनका वाहक जेनजी पुस्ता भन्छौँ, त्यो जेनजी पुस्ताको चाहना होला त? देशभरिका चाहिँ राजनीतिक दलहरू जसले चाहिँ हिजो चाहिँ राजाकासँग, राणासँग समेत लोकतन्त्रका लागि जनताको अधिकारका खातिर लडे, ती पार्टीहरूको चाहिँ सबै पार्टी अफिसहरू जलेका छन्। जेनजी पुस्ताको चाहना त्यही होला त? त्यति मात्रै होइन, व्यवसायीहरू, व्यवसायी घरानाहरू जसले चाहिँ सयौँ हजारौँ मान्छेहरूलाई रोजगारी दिइरहेका थिए, आज चाहिँ त्यही घरानाहरूमाथिको चाहिँ प्रभाव भएको छ। अहिले हजारौँ मान्छे चाहिँ बेरोजगार भएका छन्। दलका नेताहरू जसले चाहिँ आज गल्ती गरे पनि हिजो त चाहिँ लोकतन्त्र ल्याउनका लागि, जनताको अधिकार बहाली गर्नका लागि आफ्नो प्राण आहुति गरेर लडेका नेताहरूलाई चाहिँ जुन मान मर्दन र बेइज्जती र आक्रमण भयो, जिल्ला जिल्लामा पनि धेरै नेताहरूको घरमा आक्रमण भएको छ। अब त्यो त जेनजीको चाहना पक्कै थिएन र त्यसका पछाडि पनि केही कारणहरू पनि मलाई चाहिँ छन् भन्ने लाग्छ। र दुईवटा कुराहरू छ, नेपाललाई डिस्टेबलाइज, नेपाललाई अस्थिर देख्न चाहने तत्त्वहरूले एउटा मौका पर्खिरहेको अवस्था थियो।
त्यो 24
अहिले चाहिँ जेनजी पुस्ताले गरेको जुन आन्दोलन छ, त्यही आन्दोलनको भित्र आवरणभित्र बसेर जेनजी पुस्ताको पनि चाहना विपरीत यी घटनाहरू पनि त भएका छन् नि त।
मतलब यी विध्वंसक घटनाहरूमा चाहिँ नि के बाह्य हस्तक्षेपहरू, घुसपैठहरू भए?
अब तपाईँले जब जेनजी पुस्ताहरू जो आन्दोलनको नेतृत्व गरिरहेका छन्, हामीले चाहिँ त्यत्तिकै आन्दोलनकै दिनको लाइभ पनि हेरिरहेका छौँ, हामीले लाइभ पनि हेरिरहेका छौँ। ए बाबा सिंहदरबार नटोड, अदालतमा चाहिँ प्रहार नगर, यो व्यक्तिगत घर हो, यहाँ नहान भनेर जेनजी पुस्ताका यही युवाहरू नेतृत्व गरेका युवाहरूले भनिरहँदाखेरि पनि यो घटना त भएछ नि।
तर
भनिसकेपछि जेनजी पुस्ताको चाहना विपरीत जेनजी पुस्ताभन्दा बाहिर केही चाहिँ समूहहरू चाहिँ सक्रिय थिए जो नेपाललाई डिस्टेबलाइज गर्न चाहन्छन्, नेपालको चाहिँ स्वाधीनता माथि चाहिँ उनीहरू चाहिँ खेल्न खोजिरहेका छन्, अथवा नेपालको अहिलेको वर्तमान संविधान अथवा लोकतान्त्रिक विधि, तपाईँले जतिसुकै हुनुहोस्, नेपालको एउटा उत्कृष्ट संविधान हो, यसमा हामीले केही समयअनुसार सुधार गर्न सकिरहेका छैनौँ होला, अझ यसमा सुधार गर्ने आवश्यक पनि छ होला, तर संविधानको एउटा उत्कृष्ट संविधान छ। लोकतान्त्रिक विधि पद्धतिमाथि जसरी अहिले एक हिसाबले त के भने लोकतान्त्रिक विधि पद्धतिमाथि पनि एक किसिमको चाहिँ प्रहार हुने गरी, यसलाई कमजोर देखाउने गरी
कसले यसरी छद्मवेशमा यत्रो ठुलो षड्यन्त्र गरेर यत्रो ठुलो विध्वंस मचायो त? तपाईँको एनालिसिस के हो त?
होइन। यसो अहिलेलाई चाहिँ मैले अहिले तपाईँको यो इन्टरभ्यूमा कुनै देश वा कुनै व्यक्तिमाथि लक्षित गर्नुभन्दा पनि यो त चाहिँ आउला नि त, आउला त, नेपाली जनताहरूले बुझ्छन्।
तर तपाईँलाई शङ्का चाहिँ छ,
त मलाई चाहिँ के छ भने जब मलाई मेरो शङ्काको आधार नै के हो भने जसले नेतृत्व गरेको छ यो आन्दोलनको, जसको आह्वानमा यो आन्दोलन भएको छ, ती आन्दोलनकारीहरूकै चाहना विपरीत यी सबै घटनाहरू भइरहेका छन् भनेदेखि त पर पछाडि त कुनै शक्तिले खेलिरहेको छ भन्ने कुरो त हामीले त मान्नुपर्छ त।
मतलब यही धरती मतलब यही धरतीका यही उपजहरूले चाहिँ नि यो विध्वंस,
धरतीभित्र बाहिर जहाँ पनि हुन्छ प्रकाशजी। र एउटा के भने हामी यति एउटा चाहिँ उसलाई ग्लोबल चाहिँ भिलेज जस्तो भइसकेका छौँ, संसारै एउटा। आज चाहिँ कहाँ एउटा मुलुकको चाहिँ कहाँबाट कहाँ, अस्ति भर्खर चाइनाले अमेरिकासम्म हान्ने एउटा ब्यालिस्टिक मिसाइल बनाइसक्यो अरे, होइन? एउटा मुलुकको चाहिँ अर्को मुलुकको चाहिँ स्वतन्त्रताको लागि लड्छन् र हस्तक्षेप पनि गर्छन् भने कहाँबाट कहाँ अन्तर्देशीयसम्म हुन्छ भने त्यसैले चाहिँ अहिलेको अवस्थामा चाहिँ अस्थिर अवस्थामा अरूको चाहिँ हामी घर कमजोर भएको अवस्थामा घरभित्र आगो लडेको बेलामा अरूले चाहिँ खेल्ने भन्ने कुराहरू धेरै अस्वाभाविक पनि होइन।
मतलब यो एउटा खेलकै अंश।
मलाई लाग्छ कि यो
तर सामान्य आँखाले हेर्दाखेरि चाहिँ 23 गते जुन नहुनु पर्ने घटना घट्यो, त्यत्र 19 जना नानीहरू बिते, त्यसको प्रभाव असर चाहिँ नि 24 गते देखियो।
त्यो चाहिँ हो, त्यो चाहिँ म पनि मान्छु।
सामान्य आँखाले हेर्दा त त्यो देखिन्छ।
म पनि के मान्छु भने 23 गते यस हो त्यो चाहिँ अक्षम्य भएको छ।
ड्याम ड्याम छातीमा गोली, टाउकोमा, हेर्नुहोस् त, त्यो त 19 वर्ष, 20 वर्ष, 22 वर्ष,
किनभने 23 गते नै हामीले अहिलेसम्म धेरै ठुलो आन्दोलनमा हामी पनि सहभागी भयौँ।
त्यही त,
म संसद वा संविधान सभाको सदस्य हुँदाखेरि संविधान सभा वा संसदलाई घेर्न धेरै पटक आन्दोलनहरू पाएँ त्यसभित्र प्रवेश गर्नका लागि। तर त्यसरी त्यो ढङ्गले चाहिँ भित्रै प्रवेश गर्ने, भित्रै प्रवेश गरेर चाहिँ गोली चल्नेको अवस्था त अहिलेसम्म आएको थिएन नि त।
त्यही त,
तर के भने सरकारको पनि सुरक्षा आकलन एकदमै कमजोर देखियो सुरुमा, र पछिल्लो अवस्थामा यसरी चाहिँ बल प्रयोग भयो कि हिंसात्मक ढङ्गले यसरी बल प्रयोग भयो कि कमसेकम गोली त ए बाबा सामान्यतया घुँडामुनि हान्ने भन्ने चलन हामीले सुने जाने कुराहरू, तर अधिकांश मान्छेको छातीमा लागेको छ, टाउकोमा लागेको छ।
त्यही त, त्यही त।
त्यसैले यहाँ त शङ्का के पनि छ भने यो गोली टाउको र चाहिँ छातीमै लाग्ने गरी पनि कोही अरू पो छैन कि भन्ने ढङ्गको पनि कुरा आइरहेका छन्। खैर अब यो कुरा पछि अनुसन्धानले चाहिँ शङ्का
अनि यो त शङ्काको विषय भयो, तर पोस्टमार्टमको रिपोर्टले त गोली चाहिँ एसएलआरबाट लागेको छ भन्छ, पुलिससँग एसएलआर छ, त्यस कारणले यहाँ अन्य कसैले शङ्काको भरमा स्नाइपरले हान्यो, कोही आयो त्यही आयो भने जस्तो कुरा त रहेन, रिपोर्टलाई त मान्नु पर्यो।
छ, अनि त्यसभित्र पनि घुसपेट हुनसक्छ नि त। तपाईँले राजनीतिक दलहरूभित्र घुसपेट हुन्छ भन्नुहुन्छ, आन्दोलनकारीको भित्रमा घुसपेट हुन्छ भने हुनसक्छ भने त्यहाँ पनि त घुसपेट हुनसक्छ नि, त्यहाँ पनि त घुसपेट हुन्छ।
तर
त्यसैले मैले छोटकरीमा भन्न मात्रै के खोजेँ भने तपाईँले अघि भनेर ल्याउँदै हुनुहुन्थ्यो 23 गते जुन ढङ्गले चाहिँ बर्बर ढङ्गले चाहिँ एउटा हिंसात्मक चाहिँ ऊ भयो, सरकारले चाहिँ ज्यादती गर्यो, ज्यादती गरेर चाहिँ करिब 19 जना मान्छेहरूको चाहिँ भयो, त्यसको परिणाम त निश्चित रूपमा हो नै 24 गतेको, 24 गते घटना हो।
हो 24 गते त्यसको घटना। यस मानेमा गृहमन्त्री चाहिँ अत्यन्तै त्यो मन्त्रालय सम्हाल्नको लागि अनुपयुक्त व्यक्ति, असक्षम व्यक्ति हुनुहुँदो रहेछ भनेर त अब मान्नु पर्यो नि त, होइन?
अब त्यो सुरक्षा आकलनमै कमजोरी देखिएपछि त अब दोष त स्वाभाविक रूपमा गृहमन्त्रीलाई जान्छ नै, किनभने त्यो सुरुमै त्यो ब्यारिकेडहरू थाहा छैन।
यो कुरा त
अब सुरक्षाका कुराहरू हुन्, सुरक्षा रणनीतिहरू कस्ता हुनुपर्ने हुन्, सुरक्षाका मापदण्डहरू, सुरक्षाका प्रोटोकलहरू के के हुन्, ती कुराहरू उहाँहरूलाई बढी थाहा होला। तर लामो समयसम्म हामी पनि त्योसँग जोडिएका, आन्दोलनमा भाग लिएका, सरकारसँग नजिक भएर हेरेका कारणले जुन सुरक्षा प्रोटोकलहरू हो त्यो नै पनि त्यहाँ मेन्टेन भएन भन्ने कुराहरू देखियो, होइन? त्यसले गर्दाखेरि त्यो कमजोरी त रह्यो नि।
यसको मतलब सुरक्षा अङ्गसँग, गृह मन्त्रालयसँग, सरकारसँग प्रारम्भिक सूचना नै कमजोर फितलो थियो भन्ने कुरा छ।
अब प्रारम्भिक सूचना फितलो प्लस कति आकलन कतिसम्म भिडलाई कतिसम्म छ, भिडको चाहिँ सम्भावित चाहिँ ऊहरू रणनीतिहरू के हुनसक्छ।
किनभने त तपाईँहरूको पुस्ता त 36 सालदेखिको आन्दोलनमा निरन्तर सहभागी भएर अहिलेसम्म आएको पुस्ता हो नि त, होइन?
हो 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 हामीलाई भिडको र आन्दोलनकारीको मनस्थिति पनि थाहा छ।
थाहा छ नि त, होइन? तपाईँ 36 सालमा चाहिँ लौ भनेर चाहिँ हिँड्दाखेरि पनि त ड्याङ ड्याङ गोली हानेको भए त
36, 46, 62, 63 यी सबै आन्दोलन हामी पनि भागै लिएका हौँ।
आधी नेपाली सिद्धिन्थ्यो त गोली लागेर,
त्यसैले अब यो एउटा सुरक्षा चाहिँ आकलन, चुनौतीको जुन आकलन हो त्यो नै भएन, कतिसम्म गर्नुपर्ने।
कम भएन,
दोस्रो यसरी पछिल्लो अवस्थामा फेरि पहिला छुट दिने, पहिला चाहिँ त्यो आकलन नगरिकन त्यसको कमजोरी देखियो, भिड बढ्यो, भिड चाहिँ संविधान सभाको र संसदको हलभित्र पनि पसे, त्यसपछि चाहिँ फेरि कुनै हिसाब नगरिकन अन्धाधुन्द जुन गोली प्रहार भयो त्यो चाहिँ भएकै हो।
पछि गोली चलायो।
त्यसमा चाहिँ त अब हामीले चाहिँ होइन भनेको त्यो अक्षम्य कुरा हो।
यसमा प्रधानमन्त्रीको कमजोरी तपाईँ कति भेट्टाउनुहुन्छ?
अनि कस्तो कुरा, तपाईँले सरकारको प्रमुख प्रधानमन्त्री भइसकेपछि अनि कसलाई कमजोरी देखाउँदै हिँड्ने त?
अब आज प्रधानमन्त्रीले, त्यति बेलाको प्रधानमन्त्रीले आज आएर आफूलाई साँचिलो देखाउँदै त्यसरी मैले चाहिँ नि गोली हान्नु भनेकै थिइनँ भनेर उहाँले आफ्नो भनाइ राख्नु भएको छ। उहाँले मुक्ति पाउनुहुन्छ यसरी भनेर?
होइन, प्रधानमन्त्री त पाइँदैन। प्रधानमन्त्रीले, गृहमन्त्रीले यो घटनाबाट चाहिँ मुक्ति त कसरी पाउनु, सरकार प्रमुखले कसरी पाउनुहुन्छ, कसले भने हुन्छ? भोलि त आइजीले भन्दा भन्ने गोली हान्ने पुलिसले पनि भन्ला त, मैले पनि टाउकोमै लाग्ला भन्दा हाने भने खुट्टा हानेको भन्ला त, उसले पनि त लाग्यो त टाउकोमै त। त्यसैले मैले खुट्टा हान्न खोजेको टाउकोमा लागेर पनि पुलिसले उन्मुक्ति पाउने, मुलुकको प्रधानमन्त्रीले चाहिँ फेरि मैले हान्न भने होइन, कसबाट सञ्चालित छ त यो सरकार, कसबाट सञ्चालित छ त? नेपाल सरकार, नेपालको प्रधानमन्त्री यो मन्त्री परिषदबाट सञ्चालित नभएदेखि कोबाट सञ्चालित छ? त्यो कुरोमा त उहाँले अब कसरी भन्नु मैले सुनेको छैन, होइन?
मतलब उहाँ त्यसरी एस्केप हुने ठाउँ छैन, हुनु पनि मिल्दैन,
अनि त्यो मिल्दै मिल्दैन कहीँ पनि, यहाँ मात्रै होइन कहीँ पनि मिल्दैन। हो, त्यसो भने मैले तत्कालै भन्नु पर्थ्यो नि त।
जिम्मेवारी लिनुपर्छ।
त्यसरी 23 गते घटना त मलाई थाहा थियो त, मैले 24 गते किन चाहिँ तत्काल जाँचबुझ आयोग गर्छ, को कोलाई निकाल्नुपर्ने, को कोलाई कारवाही गर्नुपर्ने हो, उहाँको चाहिँ जानकारी बेगर चाहिँ त्यो गोली चलाउनेहरू जानकारी बेगर त्यत्रो ठुलो घटना घटाउनेहरूलाई खै त उहाँले गरे त, उहाँले त कसैलाई चाहिँ स्पष्टीकरण माग्ने, एक्सन लिने काम त गर्नुभएको छैन। त्यसैले त्यसबाट मिल्दैन।
अहिले पछिल्लो उहाँको अभिव्यक्ति चाहिँ हिजो निस्किनु भयो, अनि त्यसपछि भनेको मैले के सुने भने होइन मैले त्यसरी गोली चलाउने चाहिँ कुनै अर्डर दिएको थिइनँ भनेर।
अनि ठिकै छ। अब यो होलमुलमा कहिलेकाहीँ के पनि हुन्छ भने अब गोली नै हान्नु, टाउकोमै हान्नु, मार्नु भनेर त उहाँले पक्कै पनि भन्नु भएन होला। त्यसरी पनि हामीले नबुझौँ होइन फेरि, होइन? प्रधानमन्त्रीले फेरि टाकी टाकी टाउको टाउकोमा हान्नु भन्नुभयो भने नबुझौँ। तर के भने जे घटना घटेको छ त्यो प्रधानमन्त्रीले जिम्मेवारीबाट भाग्न चाहिँ मिल्दैन, भाग्न मिल्दैन उहाँ चाहिँ।
स्कुलको ड्रेस लगाएका छन्, भर्खरका नानी बाबुहरू सडकमा आएका छन्, भएन भनेका छन्। त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा थियो, तिनवटा नेताको तस्बिर लिएर तिनीहरू हिँडेका थिए। यी तिनवटा नेता फेरि राजनीतिको चाहिँ नि आकाशमा यो परिदृश्यमा देखिनु भएन भनेर तिनटै नेताहरूको चाहिँ नि तपाईँले अहिले देख्न थाल्नुभयो, टाउको पनि देख्न थाल्नुभयो, ज्यान पनि देख्न थाल्नुभयो। उहाँहरू फेरि अस्ति प्रचण्डजीको त सुन्दै थिएँ म, अझ अहिलेको भन्दा ठुलो पार्टी कार्यालय बनाउँछौँ हामी भनेर। देश बनाउने कुरा छैन यहाँ, फेरि पार्टी बनाउने, पार्टी कार्यालय बनाउने मात्रै कुरा छ। सुन्दा पनि कहिलेकाहीँ त दिक्क लाग्छ क्या, तपाईँलाई लाग्दैन यस्तो?
यसो हो, अब यो व्यक्तिगत भेटघाटमा कहाँ कहाँ कसले के के भन्दै हिँडे ती सबै अहिले चाहिँ सुनेर त्यसै त्यही यसो भनेर भन्ने आधारमै जज गर्ने, टिप्पणी गर्ने पनि अहिले बेला होइन प्रकाशजी। म समग्रतामा के भन्छु भने त्यो युवा पुस्ता जसलाई जेनजी पुस्ता पनि हामी भन्छौँ, त्यो पुस्ताले 23 गते जुन आन्दोलन गरेको छ, जुन मुद्दाहरू बोकेर, ती मुद्दाहरू जेन्युन छन्। त्यो मुद्दा अनुसार अब हामीले चाहिँ मुलुकलाई पार्टी, आफ्ना आफ्ना पार्टीहरूलाई पनि त्यो ढङ्गबाट त्यो चाहना र त्यो चाहिँ एउटा खालको तीव्र परिवर्तनको चाहनालाई हामीले चाहिँ बोक्न सकेनौँ भने अब हामीले भन्ने कुरो उही आत्मरति जस्तो भन्दै गरौँला। मैले पनि अझ पनि के भएको छ र काङ्ग्रेसलाई हामी 2/3 बहुमत ल्याउँछौँ अहिले मैले भन्दै गरौँला मेरो कार्यकर्ताहरूलाई चाहिँ उत्साह दिलाउनलाई। तर त्यो खालको परिस्थिति हाम्रो मेरो पार्टीभित्र छ कि छैन वा अन्य पार्टीहरूको भित्र छ कि छैन। त्यसैले यो कसले कहाँ कहाँ के के भन्नुभयो भन्नुभन्दा पनि अब चाहे त्यो सबै राजनीति, तपाईँले भन्नुहोस् तिनवटा दल मात्रै, तपाईँले के अरू नयाँ दलहरूको जिम्मेवारी छैन?
यो जेनजी पुस्ताले
तपाईँको नयाँ दलहरूको चाहिँ यत्रो ठुलो घटनामा चाहिँ उहाँहरूको जिम्मेवारी छैन? के छ उहाँहरूको भूमिका के रह्यो? त्यो पनि त खोजनीति हुने बस्ने विषय होला नि। 24 गते चाहिँ सबै काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूका चाहिँ जम्मै घरहरू जले, पार्टी अफिसहरू जले, केही पार्टीहरूको त जल्ने त परे जाओस्, उल्टो चाहिँ विजय मुद्रामा चाहिँ जेल तोडेर हिँडेको पनि देखियो, जेलबाट निस्कने गरेका पनि हामी देख्यौँ। त्यसको परिणाम सब 15-16 हजार कैदीहरू पनि निस्के होइन। फेरि चाहिँ हिजोकै चाहिँ राजतन्त्र फर्काउनका लागि यही धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर हिँडेकाहरू पनि हामी देख्यौँ। फेरि चाहिँ हजारौँ चाहिँ मान्छेहरू जो ऋण तिर्न ब्याङ्कका ऋणीहरू, सहकारीका ऋणीहरू छन्, यी सबैहरू पनि हिँडेका पनि देखिए। त्यसैले तपाईँले तिनवटा पार्टीले मात्र चाहिँ हो, तिनवटा पार्टी ठुलो पार्टी भएका कारणले जिम्मेवारी स्वाभाविक छ, अरू पार्टीको पनि त देखियो नि त।
तिनवटा पार्टीहरूको बढी जिम्मेवारी भयो, तर बाँकी अन्य पार्टीको पनि जिम्मेवारी चाहिँ। तर एउटा कुरा तपाईँले फ्याट्ट भनि नै हाल्नुभयो, जेल तोड्ने भने मतलब रविजी निस्किनु भयो, उहाँ निक्लेर अरू निक्लेका त होइनन् नि, उहाँ निक्लिनु भयो अरू पनि निक्ले आफ्नै ठाउँमा।
होइन, अब जेल तोड्ने परम्परा त्यहाँबाट मतलब जेलबाट निस्कने त त्यहीँबाट सुरुवात भयो त, ढोका त त्यहीँ खोलियो त। नखु कारागारबाट जेल तोडेर निस्केपछि न ल नखुबाट निस्के रे भनिसकेपछि सबैतिर हामी पनि निस्कने हो भन्दै गरेर जुलुस गर्दै आगो लाउँदै निस्किया हो नि त। तपाईँ त के राजधानीकै दिल्ली बजारमै तपाईँले चाहिँ सुनिरहेको थिएँ मैले, एकजना मान्छेलाई चाहिँ सरकारी जिम्मा लिएर चाहिँ कसैलाई जिम्मा लगाएर छोडिदिने केसमा जेलमा परेको मान्छेलाई ए हामी पनि फर्केर आउँछौँ फेरि फर्केर भन्दाखेरि हामी जान नपाउने भनेर चाहिँ सेनासँग प्रहरीसँग चाहिँ वाद विवाद गरेको त हामीले पनि यहाँ सुनिराखेका थियौँ।
त्यो
त्यसैले नखु जेल तोडेर नखु जेलबाट जति मान्छेहरू भागिए भगाइए त्यसैको प्रेरणा र त्यसैको पृष्ठभूमिमा देशैभरिका जेलबाट भागेका त पक्का हुन् नि त।
नक्कु जेल भनेको रविजी निस्किनु भयो, त्यसपछि अरू पनि निस्के,
अब नखु जेलबाट जो जो निस्कनुभयो त्यो स्वाभाविक हो।
अरूलाई प्रेरणा मिल्यो।
स्वाभाविक हो भन्ने कुरो तपाईँले चाहिँ दिल्ली बजारको उमा जो विवादहरू तर्क वितर्क गरिरहेका थिए त्यहाँ भएका बन्दी कैदीहरूले,
रविजीको तर्क चाहिँ कि त्यहाँ ज्यानकै सुरक्षा थियो भएन, खतरा भयो र जेल प्रशासनले पनि हामी सुरक्षा दिन कठिन छ भनेर भने अनि म निस्केँ भनेर भन्नुहुन्छ।
अनि अब त्यो कुरो त अब के होला, भोलि चाहिँ उसले देखाउला नि त, भोलि चाहिँ उहाँले भनेको चाहिँ डकुमेन्ट्सहरू हो त्यो हो कि हो कि होइन के हो भन्ने कुरो त देखियो त, देखिहाल्ला नि त। त्यो त अहिले
मूल रिस चाहिँ नि पुराना पार्टी र पुराना पार्टीका नि तिनवटा ठुला नेतामाथि रहेछ। जस्तै तपाईँहरूकै पार्टीको सभापतिमाथि साङ्घातिक हमला मात्र भएन कि घर पनि जलाएर ध्वस्त पारियो। रिस त धेरै नै रहेछ नि त।
घर त यसो नि, अरू नेताहरू भेटिनु भएन अब आफ्नो निवासमा, हाम्रो सभापति आफ्नो निवासमा छोडिकन मेरो घरमै म बस्छु, म त्यहीँ बसेर म सामना गर्छु भन्नु बस्नुभयो। त्यसैले उहाँ चाहिँ निशानामा पर्नुभयो। घर त सबैकै जलेकै छ नि त।
उहाँ घरमै बसेर पनि घर जोगाउन त सक्नु भएन नि उहाँले।
यसो उहाँले चाहिँ अब कतिपय कुराहरू हुन्छ, बीपी कोइरालालाई चाहिँ फाँसीको सजाय थियो, नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामाथि सङ्कट पर्दाखेरि ज्यानको बाजी लगाएर पनि ऊ नेपालमै, म नेपालमै जान्छु, मर्न पऱ्यो नेपालमै मर्छु भनेर बीपी गणेश मानजी लगायत आउनुभयो होइन। त्यसैले उहाँले पनि अब मलाई चाहिँ पिटिएला अथवा मलाई मान मर्दन होला जे होला, म चाहिँ भाग्दिनँ लुक्दिनँ, म मेरै भसमा बस्छु, मलाई चाहिँ जे जस्तो अवस्थामा परिणाम भोग्नुपर्छ म चाहिँ त्यही सामना गर्छु भनेर चाहिँ बस्नुभएको। त्यसरी पनि त हेर्दा हुन्छ नि त
तपाईँले उहाँ त्यो बसेकोलाई हिम्मत भन्नुहुन्छ कि त्यो चाहिँ नि कस्तो मान्छे त्यति पनि जानकारी नभएको भन्नुहुन्छ?
होइन। यसो हो, त्यसलाई चाहिँ त्यसरी पनि हिम्मतै भनेर पनि कमसेकम उहाँले चाहिँ अब अरूको सहारामा उहाँले त मौका त थियो त, उहाँलाई पनि त मौका त थियो। उहाँले पनि अरू गए जस्तै धेरै धेरै यो प्रकाशजी हेर्नुहोस्, 24 गते मैले चाहिँ सम्पर्क गर्दाखेरि अधिकांश नेताहरूको फोन स्विच अफ थियो। मेरो लेभलको मभन्दा पनि अधिकांश, चाहे 24को घटनामा चाहिँ त्यो फोन चाहिँ लोकेसन ट्र्याक हुन्छ भनेर पनि होला, को कहाँ हुनुहुन्थ्यो, धेरै जसो मान्छेहरू घरमा हुनुहुन्थेन। म आफूले घरमा बसिरहँदाखेरि मलाई पनि डरको स्थिति पैदा भएको थियो।
तपाईँ घरमै बस्नुभयो भनेको अधिकांश नेताहरू डराएका थिए, एक लुकेका थिए, भागेका थिए।
म चाहिँ घरमा बसेँ भनेपछि हुनुहुन्थेन, तर डर भने मतलब भाग्न सकिँदो रहेछ, मिल्दो रहेछ, हुनुहुन्थेन। तर उहाँलाई पनि त्यो मौका त थियो नि, मैले भन्नु खोजेँ किन नसक्ने त, किन नसक्ने त?
भाग्न चाहँदा देउवा पनि सक्नुहुन्थ्यो, त्यो परिस्थिति थियो।
23 गतेको घटना चाहिँ उहाँ जस्तो पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई सबैतिरको सूचना उहाँलाई पनि नभएको छैन। 23 गते के भइरहेछ, 23 गते बेलुकीसम्म के भइरहेछ सबै थियो। 24 गते बिहान 8-9 बजीतिर 10 बजीतिर न उहाँकहाँ चाहिँ त्यो स्थिति परिस्थिति भएको हो। नभए 23 गते बेलुकी सबै छोडे जस्तो उहाँले पनि छोड्न सक्नुहुन्थ्यो नि
तर उहाँ आक्रमण हुन्छ भन्ने थाहा पाए भए चाहिँ नि सायद उहाँ पनि भाग्नुहुन्थ्यो होला। कसले के गर्छ र भन्ने उहाँलाई त्यो एउटा
होइन। अब त्यो हदसम्म के आक्रमण हुन्छ भन्ने चाहिँ सोच भने भए त अब के गर्नुहुन्थ्यो होला उहाँको मनको कुरो।
अर्को कारण के पनि
तर एउटा के भने नेताहरूले सामान्यतया परिस्थितिलाई फेस पनि गर्नुपर्छ। उहाँको मूल्याङ्कन भोलि इतिहासले गर्ला, के के भयो, ठिक भयो, बेठिक भयो, इतिहासले गर्ला। तर सबैको परिस्थितिमा भागेर मात्रै पनि, परिस्थितिको सामना नगरिकन भागेर मात्रै पनि हुँदैन।
उहाँ त्यहाँ रहनुको कारण चाहिँ अचेल मान्छेहरू विभिन्न ढङ्गबाट व्याख्या विश्लेषण गर्न थालेका छन् कि त्यहाँ त पैसै पैसा रहेछ, विदेशी पैसा पनि रहेछ, डलर पनि रहेछ, नेपाली पैसा पनि रहेछ, पैसा राख्ने बडा गजबको ठाउँ पनि रहेछ, त्यसैले पैसाको लोभले उहाँले छोड्नु भएन भनेर अहिले व्याख्या त त्यो पो भइराखेको छ।
अब त्यो व्याख्या त भएको छ होइन। अब तपाईँले चाहिँ अब युट्युबतिर अथवा चाहिँ टिकटकतिर पनि त्यसका चाहिँ उहरू आएका छन्। उहाँको सचिवालयले हिजो मात्रै खण्डन गरेका छ, त्यो चाहिँ बडो एडिट गरेर चाहिँ गरेको हो, त्यो घर भेटिएको होइन भनेर पनि भनेको छ। तर एउटा इन्ट्रेस्टिङ कुरो के भने 24 गते जुन घटना घटेको छ, सयौँ मान्छे गएको छ, 24 गते कसैले केही नभेट्ने, 24 गते त कसैले भेटेन, 25, 26, 27 गते भेटिने, फेरि त्यो अब त्यो पनि इन्ट्रेस्टिङ छ। नभए त 24 गते त सबै घरभरि मान्छे त सयौँ मान्छे भित्र थिए, त्यो दिन सबै त्यहाँ हामीले हेर्दाखेरि त सयौँ मान्छे भित्र पसिरहेको थिए, त्यो भेटिनु पर्थ्यो होला नि त्यहाँ त। 24 गते भेटिएन, 25, 26, 27 गते फेरि भेटिया छ। अब उहाँको चाहिँ सचिवालयले यो सब एडिटेड उहरू हो, एडिट गरे हो भनेको छ।
अब सचिवालयले भन्यो त्यो पैसा,
खै अब यो विषय पनि छानबिन होला होइन, यो विषय पनि पैसा होला।
तर पैसा त थियो होला उहाँको,
अब एउटा कुरो चाहिँ एउटा नेतृत्व चलाउने ए बाबा लाख 1.5 लाख 50 हजार त हाम्रो घरमा त हुन्छ भनेदेखि होइन, अब उहाँ जतिको नेताहरूमा, उहाँको मात्रै उहाँ जस्तो त्यो स्तरका नेताहरूमा पैसा चाहिँ छँदै थिएन भन्ने कुरो त अब मैले त्यसलाई ढाकछोप गर्नु पनि उपयुक्त हुँदैन।
पैसा त पक्कै थियो।
थियो होला अब, तर अब जसरी भने जस्तै त्यो केही कोठैभरिको पैसा होइन, अब सुनै सुनको चाहिँ बट्टा डिब्बाहरू भन्ने, बक्सहरू भन्ने, अब त्यो अब होला छानबिन होलाखेरि अब पत्ता लाग्यो।
फेरि एउटा वास्तविकता, त्यो एउटा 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 वास्तविकता त यो पनि हो नि होइन। यो जब यो दसैँ तिहारको सम्मुख आउँछ त्यसपछि कार्यकर्ताहरू जाने, कतिपयलाई दसैँ खर्च दिने, कसैलाई उपचार खर्च दिने, यो चलन पनि छ नि काङ्ग्रेसमा यहाँ।
बिग्रेकै यही भएको त, अलि आज परिणाम यही भएको त।
तपाईँले नेतालाई दोष दिनुहुन्छ, हामी कार्यकर्ता पनि दोषी छौँ। हामी गाडी चढौँ, ऊ यसले पैसा कमाएर चाहिँ गाडी चढ्यो भन्छन्, बसमा हिँडौँ झुन्डिएर यस्ता नेताले हाम्रो केसमा विकास गर्छ खै, यस्ता झोले टाल्छ, झोला के अरे चाहिँ बसा झुन्डिएर चाहिँ हिँड्या भन्छ।
हिँडेको छ भन्छ।
तपाईँ केही नगरौँ अब त्यो पनि भएन, गर्दाखेरि पनि छ। त्यसैले अब यही आन्दोलनले एउटा खालको सिक दिएछ है।
यो होइन, यो यो यो
अब कार्यकर्ताहरूलाई पनि सिक दिएको छ मलाई लाग्छ। अब कार्यकर्ताहरू पनि अब यो पुस्ता जो हामीले जेनजी पुस्ता भन्छौँ, यही पुस्ताले अब आफूलाई कसैले पनि दाल भात खुवाउँछ चुनावको बेलामा वा कसैले पैसाले प्रभावित पार्न खोज्छ भने यसरी आन्दोलन गरेर यति ठुलो आन्दोलन गर्नै पर्दैन, यति ठुलो क्षति मुलुकै उठ्नै नसक्ने गरी, मुलुकको चाहिँ भरोसा टुट्ने गरी यत्रो ठुलो आन्दोलन गर्नै पर्दैन।
यो
यही जेनजीले अब सुरु गरौँ आजदेखिबाट, कसैले पैसा बाँड्छ भने झ्याप्प त्यहीँ समाऊ, पैसालाई बहिष्कार गरौँ, पैसा बाँड्ने मान्छेलाई एउटा एउटा मान्छेलाई घर गाउँछ।
होइन, यो एउटा
यो कुसंस्कृति त हुर्कनै पाउँदैन नि, यो त हामी सबैले कुसंस्कृति हुर्कायौँ।
होइन,
नेता पनि त्यसैमा अभ्यस्त भन्न थाल्नुभयो, नेताहरूलाई पनि अब त्यही बाध्यता भयो होला।
यो त सत्यता हो नि, होइन?
हो, त्यसमा हो।
उनीहरू पैसा माग्न जान्छन्, उनीहरू पैसा बाँड्छन्, यो त सत्यता हो नि त।
यो चलन पहिलेदेखि आएको छ। अब एउटा कुरो के हो भने यो बिपीको पालादेखि पनि के हुन्थ्यो भने सामान्य अवस्थामा कार्यकर्ताहरू घर जानुपर्ने हुन्छ, दसैँमा खर्च हुँदैन। अब अलिअलि चाहिँ हेर्ने, जस्तो उहाँहरू बनारसमा बस्दाखेरि आन्दोलन गर्ने बेलामा पनि विदेशमा बस्नुहुन्थ्यो, तर कार्यकर्तालाई खुवाउनु पर्यो। घर बाह्र जमाई चाहिँ यहाँ पञ्चायत सरकारले चाहिँ जफत गरेका छ, सब परिवारसहित भारतमा गएर शरणार्थी भएर बसेका छन्, ती सबैलाई पाल्ने सुवर्णजीहरूले होइन। यो सब यो त यो कार्यकर्ता नेताको बिचको सम्बन्ध हो, तर त्यो अत्याधिक भयो क्या, अहिले अत्याधिक भयो।
अहिले आएर मान्छेले के भने त्यत्रो पैसा कहाँबाट आयो, यो पैसा कहाँबाट आयो, यत्रो बाँड्ने पैसा कहाँबाट?
त्यो एउटाले अर्कोलाई गर्नुपर्ने कुराहरूलाई त्यसलाई एउटा नेता र एउटा कार्यकर्ताको जीवन्त सम्बन्ध थियो त्यो। तर अहिले त के छ भने लेनदेनमा भयो।
ए
लेनदेनमा कार्यकर्ताले पनि चुनाव आयो कि नेतासँग पैसा कति सकिन्छ चाहिँ गर्ने, नेताले पनि पैसा दिएर चाहिँ चुनाव जित्ने हो। अब यहीँ प्रहार गर्न जरुरी छ, यहीँ प्रहार गर्न जरुरी छ। अब पनि नसिक्ने, अब पनि नसिक्ने। अब जो हामी जेनजी भन्छौँ नि, युवा पुस्ता भन्छौँ नि, यो पुस्ताले अब सबै पुस्ताले अब यो उमेर समूह जुन छ, जेनजीको उमेर समूह छ, यही छ, यही छ।
हो हो, समस्या यहीँ रहेछ होइन, समस्या यहीँ रहेछ। एउटा हात थाप्ने, अर्को झोलाभरि पैसा दिने, समस्या त्यहाँ रहेछ।
यस ए हो हो हात नथाप्ने, झोलाको पैसा बाँड्ला त्यही झोला च्यातिदिने हो भनेदेखि र त्यो झोलाको पैसा लुटेर बरु चाहिँ अरूलाई बाँडिदिने हो भनेदेखि अनि चाहिँ त्यसपछि त सिद्धिगयो त, नरहे बाँस नबजे बाँसुरी।
हो, तोड्नु पर्यो यो। परिवर्तन आयो। अर्को एउटा पनि समस्या छ नि, तपाईँहरू नेता हुँदा सांसदै हुँदा पनि त्यो मैले कहिले कहिले देख्छु, तपाईँहरूले नभने पनि, एउटा कार्यकर्ता आउँछ, फलानो हस्पिटलमा बिरामी छ, लौ न दाई अथवा कमरेड के के हो, आफ्नो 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 पार्टी सम्बन्ध अनुसारको साइनो लगाउँदै त्यो उपचार गरिदिनु पर्यो, जाने बेला उपचार खर्च दिनु पर्यो भन्ने पनि कार्यकर्ता पनि हुन्छ नि, होइन?
अनि यसलाई चाहिँ धेरै अन्यथा पनि प्रकाशजी तपाईँसँग पनि त कहिलेकाहीँ तपाईँभन्दा अलिक कमजोर आर्थिक अवस्था भएका मान्छेले अथवा त्यो आफूलाई साँच्चैको पैसा चाहिँ अभाव भयो बेलामा ल न प्रकाश दाई भाइ साथी मलाई यदि सहयोग गर्नु पऱ्यो अहिले तपाईँलाई पछि तिरौँला भन्ने तपाईँ कहाँ पनि त आउँछन् होला नि।
हामी कहाँ त एक दुईजना आउँछन्
तपाईँ कहाँ त आउँछन् भने हामी त राजनीतिकर्मी हौँ, हामीले जनताकै भोट लिएर तिनै व्यक्तिहरूको भोट लिएर हामी सांसद मन्त्री भएका हुन्छौँ भने हामीले तलब भत्ता पाइरहँदाखेरि हामीसँग अलिअलि आम्दानीको स्रोत भइरहँदाखेरि जसले आफूलाई चुनाव जिताए, जसले आफूलाई सहयोग गरे त्यसलाई बिरामी हुँदाखेरि वा बाटै खर्च नहुँदाखेरि सहयोग गर्ने कुरो त त्यो त आत्मीयता हो।
होइन? त्यो आत्मीयता
तर यहाँ त के भने त्यो आत्मीयतालाई अलिक पछिल्लो अवस्था व्यापारको रूपमा गयो, बोल कबुलमा गयो पछिल्लो अवस्था।
हो, आत्मीयता त हो, तर तपाईँले पनि बोल कबलमा आत्मीयतामा पनि समस्या के भयो भने तपाईँसँग भएन तपाईँले दिने हो।
त्यो त
अब तपाईँले महिनामा करिब करिब 100 जना जतिलाई त्यसरी पाल्नुपर्ने भयो भने त तपाईँले पनि कहीँबाट अनधिकृत रूपमा पैसा लिनुपर्ने भयो नि त।
हो, समस्या त्यही हो, समस्या त्यही हो, समस्या त्यही हो। कहिलेकाहीँ हाम्रो कार्यकर्ताहरूले पनि मलाई भनेको सुन्छु कि हाम्रो साथीहरूले पनि नेतासँग खबरदार पैसा लिने होइन, पैसा लिएपछि पैसाले चुनाव जितेको भनेर चाहिँ फेरि हामीलाई चाहिँ हेप्छन्। पैसा लिने होइन, विकास खोज्ने हो, काम खोज्ने हो। पैसा बाँड्छन् भने बरु लुटेर चाहिँ अन्त बाँडिदिने भनेर कहिले कहिले खबरदारी गरेको पनि हामी सुन्छौँ के। त्यसैले अबको युवा पुस्ताको जुन तपाईँले भन्नुभयो नि, यो अस्तिको 23-24 गतेको आन्दोलनले के सिक्ने मलाई भन्नुभयो नि, मैले सिकेँ।
त्यही त, त्यही त।
अब मैले भ्रष्टाचारको भ पनि उच्चारण गर्न भएन, मन पराउँदा रहन्छन्। मैले आफन्त नातागोता गर्न भएन, भयङ्कर रिसाउँदा रहेछन्। हामीले चाहिँ म मात्रै जाने, मैले जे पनि गरे हुन्छ कानुन र नियम भनेको मेरो मुठीको मेरो तागतमा चल्ने हो भन्ने कुरो गर्नु हुँदो रहेछ। यति धेरै रिसाउँदो रहेछन् कि यस्तो अवस्था आउँदो रहेछ। एउटा कुरा हामीले सिक्यौँ, हिँड्नु पर्यो।
लुकेर भागेर हिँड्नुपर्ने होइन, सेनाको हेलिकप्टरमा पनि भाग्नुपर्ने।
अब यो पुस्ताले पनि के सिक्नु पर्यो त भने कतै नेतालाई हामीले पनि त बिगारे पो हो कि, हामीले लोभ गरेको कारणले, हामीले चुनावमा पैसा खोजेको कारणले, तपाईँले भने जस्तै के अरे बिरामीको बहाना गरेर अन्य कुरा गर्नका लागि पो पैसा खोजेको हो कि, त्यो पुस्ताले पनि बुझ्न पर्यो। अब यो पुस्ताले के बुझ्नु पर्यो, ठुलो त्याग गरेको छ,
त्यो गाडी चढेर आएर प्लेन भाडा लाने पनि छन् नि।
ठुलो त्याग गरेको छ। हेर्नुहोस् त, त्यो 19-19 जना कलिला बालकहरू चाहिँ मारिए, त्यसपछि पनि आज कति 75-76 जना मान्छे मरिसके अरे।
त्यही त हेर्नुहोस् त, त्यही त। अब
अब यो युवा पुस्ताले के, हाम्रो ठुलो त्याग र बलिदानले यो परिवर्तनको हामीले ढोका ढकढकाएका छौँ। अब हामीले पनि हामीले लोभ त परे जाओस्, हामीले गर्नै हुँदैन, अरू गर्ने मान्छेलाई पनि यसरी नै टहलाउनुपर्छ भन्ने हो भने नेपालको राजनीतिमा फेरि शुद्धता आउँछ। अनि नेताले पनि अनि त्यसपछि पैसा त्यस्तो अवस्थामा नेताले कहीँ कमाएका छन्, कहीँ लोभ गरेका छन् भने त्यस्ता नेतालाई त्यही नङ्गेझार पारेर अब गर्न सुरु गर्नुपर्छ। अब राजनीतिलाई अब शुद्धता अब यहीँबाट सुरु गर्नुपर्छ।
शुद्धता, राजनीति शुद्धता
अब हामी जिरो अवस्था भनौँ, अब यहाँ आएर अब सबै पक्षले यहाँबाट सुरु गरौँ।
यसलाई जिरोमा आउनु।
अब
अब त्यसलाई चाहिँ नि अझ शुद्धताको लागि चाहिँ यो एउटा तपाईँले गजबको कुरा गर्नुभयो, शुद्धता गफ गरेर हुँदैन क्या, साँच्चीको आफ्नो आनी बानी व्यवहार। मैले तपाईँलाई पो सुधार्न सक्दिनँ त, म त सुध्रिन सक्छु नि त, होइन? त्यसैले आफैबाट परिवर्तन हो भन्छ नि, होइन? तर हरेक मान्छे अर्कोबाट खोज्छ परिवर्तन, आफू चाहिँ मरिकाटै हुँदैन। पार्टीमा चाहिँ नि यो पुरानो पुस्ताको लिडरसिपलाई अब तपाईँहरूले विश्राम दिनुहोस्, यो कुरा पनि त जेनजी पुस्ताले भन्यो नि त, आउनुहोस्, खोइ हाम्रो पुस्ता, हाम्रो कहाँ प्रतिनिधित्व छ, त्यो पनि त भन्यो नि त। नेपाली काँग्रेस पार्टीले यत्रो विध्वंसपछि अब सभापतिजी भइहाल्यो, तपाईँले राजीनामा दिनुहोस्, कार्यभार कोही कसैलाई दिनुहोला, चुनावमा चाहिँ नि अब घोषणा भइसकेको छ फागुनमा, त अर्को कोही साथीको नेतृत्वमा चुनावमा जाउँ, यो कुरा तपाईँहरू भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यसो हो। अब अहिले त हामी मेरै पार्टीको कुरा मैले कुरा गरेँ हुनाले आज पनि हाम्रो चाहिँ कार्य सम्पादन समितिको बैठक छ, अब हामी छलफल गर्दै जान्छौँ। तर अब चुनावमा जाँदाखेरि उमेरको अर्थ राख्दो रहेछ भन्ने कुरो त तपाईँले चाहिँ अहिले 73 वर्षको
प्रधानमन्त्री सुशीला कार्की।
सुशीला कार्कीलाई प्रधानमन्त्री चाहिँ कसले खोज्यो? जेनजी पुस्ताले खोज्यो। आन्दोलन जेनजी पुस्ताले गर्यो। हामीले हाम्रो मुद्दाहरू स्थापित हुनुपर्छ भन्यो, तर मान्छे त 73 वर्षकोलाई ल्याउनु भयो नि। त्यसैले समस्या उमेरमा त रहन्छ भनेको देखियो नि। समस्या दृष्टिकोणमा हो, विचारमा हो, भिजनमा हो, होइन? त्यसले पर्सेप्सनमा हो।
होइन, तपाईँको यो कुरा
त्यसैले मैले कुनै व्यक्ति भनिरहेको छैन है, फेरि मैले चाहिँ फेरि यसो भनिरहँदाखेरि मैले बुढै खोज्नु चाहिन्छ पनि भने होइन।
होइन, तपाईँको
त्यसैले मैले बात त के भन्न खोजेको हो भने हामी अब जाँदाखेरि जनतालाई आशा जगाउने ढङ्गले काङ्ग्रेसले गर्यो है परिवर्तन, काङ्ग्रेसले हामी युवाहरूको भावनालाई सम्बोधन गर्यो है, हाम्रो विचार अनुसार काङ्ग्रेस चल्यो है, हाम्रो विचार अनुसार पनि नेतृत्व छ है भन्ने एउटा खालको आशा जगाउने गरी जानुपर्छ। त्यो आशा नजगाइकन एज it is जे जस्तो छ त्यस्तो अवस्थामा चाहिँ गएर हामी जनताको चाहिँ मन जित्न सक्यौँ
अब नेतृत्वमा आउने अब परिवर्तन चाहिँ के हो त? अथवा चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँहरू चुनावमा जाने, त्यहीँबाट आउँछ आशा, त्यहीँबाट जाग्छ भरोसा?
होइन। यसो उहाँलाई चाहिँ हामीले चाहिँ फालिहाल्न पनि किन परेको छ र? किनभने सबै हामी युवाहरूले नै चुनाव सञ्चालन गर्ने, युवाहरूले नै चाहिँ देश के अरे चुनाव हाँक्ने, युवाहरूले नै सबै कुराको चाहिँ भोलिको चाहिँ ऊ नेतृत्व लिने भइसकेपछि त उहाँलाई अहिले हामीले चाहिँ उहाँ फालिहाल्नै पर्छ, उहाँलाई परिवर्तन गरिहाल्नुपर्छ भन्ने पनि मैले लेख्दिनँ। किनभने अब एउटा कुरो के भने युवाहरूमा देशवासीहरूलाई एउटा आशा चाहिँ जगाउन किन पर्छ भने
उहाँलाई युवाहरूले त पत्याएन नि त।
होइन, युवाहरूले चलाउनुहुन्छ नि, सबै पार्टीको सञ्चालन नै युवाहरूले गर्नुहुन्छ, सबै उहरू हुन्छ, अनुभूति हुने गरी मैले अघि भने त आम
ए भन्न खोजेको चाहिँ सभापति शेरबहादुर देउवा नै रहनुभयो भने पनि चुनावी कमान्डर चाहिँ युवालाई बनाऊ भन्ने
पनि यस चुनावको मुद्दाहरू युवाहरूले तय गर्छन्, चुनावलाई युवाहरूले कमान्ड गर्छन्, मुद्दाहरू पनि युवाहरूले गर्छन्, अनि टिकटकादेखि लिएर सबै कहाँ कहाँ कसरी चाहिँ चुनावी चाहिँ रणनीतिहरू सबै युवाहरूले गर्छन्, ताकि अरूले हेर्दाखेरि देख्दाखेरि काङ्ग्रेसमा उसले परिवर्तन देख्ने गरी हुन्छ।
भने मतलब उहाँ चाहिँ सेरेमोनियल भएर बसिरहेको।
अब मलाई यही हुन्छ भन्न खोजेको होइन, मलाई यो नै पनि बाधक हुँदो रहेछ भन्न खोजेँ नि मैले, हटाइहाल्नुपर्छ र त भन्दो रहेछ त।
तर यो हप्ताभरिको तपाईँले बहस हेर्नुभयो होला, वक्तव्य हेर्नुभयो होला, भिडियो सन्देशहरू हेर्नुभयो होला, दुइटै महामन्त्रीको, गगन थापाको पनि विश्वप्रकाश शर्माको पनि 100चोटि भने होला, शेरबहादुर देउवाजी तपाईँ छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, अब प्रधानमन्त्री पनि हुने ख्वाब नराख्नुहोस् भनेर विश्वप्रकाशको पनि त्यही भनाइ छ। गगन थापा त ल सबैले छोडौँ, म पनि छोड्न तयार छु महामन्त्री।
भने मतलब त सभापतिजी पहिले छोड्नुहोस् भने हो नि त, त्यो त सोझो अर्थमा त्यही नै हो।
ठिक छ, यी विकल्पहरू छन् नि काङ्ग्रेसमा दुई तिनवटा विकल्प तपाईँले बाहिर सुनिरहनु भयो होला, दुई तिनवटा विकल्पहरूमा विषयको कुरा त भएको छ त। एउटा सभापतिजीले नै छोड्ने वा सभापतिजी वा अभिभावकीय भूमिकामा बस्ने वा सबैले राजीनामा गरेर चुनावका लागि एउटा चाहिँ वैकल्पिक व्यवस्था गर्ने, तदर्थ व्यवस्था गर्ने, यो तिन चारवटा विकल्पहरूको विषयमा चाहिँ बाहिर चर्चामा आएको छ। विकल्पहरू त अरू त्यसरी छँदै छ नि त। त्यसैले यो र ऊ भन्न खोजेँ मैले ठिक छ, हामीले चाहिँ चुनावका लागि मात्रै एउटा वैकल्पिक व्यवस्था गरेर वैकल्पिक उ गरेर चाहिँ हामी जान सक्ने भयौँ होइन। सभापतिले म छोड्छु भनेर चाहिँ उहाँले छोड्नुभयो भने त्यो पनि एउटा विकल्प भयो होइन।
तर मैले यो भने चाहिँ यो
अब सभापतिजीलाई चाहिँ नै राखेर हामी चाहिँ सबै चाहिँ युवाहरूले नै सबै चाहिँ पार्टीको चाहिँ उनीहरू गर्ने हो भने त्यो पनि एउटा
तर मैले यो भन्न खोजेको चाहिँ नि फागुनको चुनाव जित्नको लागि एउटा चाहिँ नि कर्मकाण्ड पुरा गरौँ भनेर नेपाली कङ्ग्रेसले गर्ने कर्मकाण्डलाई भन्नु खोजे होइन मैले। साँच्चीकै नेपाली कङ्ग्रेसमा भित्रैबाट चेत पलायो कि पलाएन भन्ने ढङ्गबाट मात्रै भन्नु खोजेको मैले।
त्यो पलाएन भनेदेखि तपाईँ सकिन्छ पार्टी चेत पलाएन, साँच्चीकै तपाईँले भनेपछि भित्रैबाट चेत पलाएन र आम चाहिँ मतदातालाई युवाहरूलाई चाहिँ हो त हो त ठिक छ त यो भन्ने भरोसा दिलाएनौँ भने त राम भरोसे, राम भरोसे चुनाव लड्ने मान्छे पनि पाइँदैन।
जान्छ त
लड्लान्, कोही कोही लड्लान्, अब त्यो त्यसरी चाहिँ अब लड्नका लागि लड्नेहरू त लड्लान्, तर लड्नुपर्छ, जित्नुपर्छ, एउटा चाहिँ गर्नुपर्छ भन्नेहरू धेरै मान्छेहरू त्यसरी एउटा खालको यही यथास्थितिमा चुनावमा गएर हामीलाई चाहिँ हुँदैन, जित हुँदैन, त्यो चाहिँ निश्चित छ। तर त्यसका लागि के विकल्पहरू छ भने धेरै विकल्पहरू छन्, जहाँ मैले भने नि
तिन चारवटा विकल्प छन्, त्यसमध्ये कुनै पनि एउटा विकल्प लिन सक्नु पर्यो।
तिन चारवटा विकल्पहरू, कुनै विकल्प जुन विकल्पले हामी आशा जगाउन सक्छौँ, हाम्रो पार्टीको चाहिँ आन्तरिक एकतालाई पनि आन्तरिक एकता पनि कायम गर्न जरुरी छ।
तर सबैभन्दा पहिला पार्टीले
फेरि पार्टीभित्रको आन्तरिक एकतालाई हामी जगाउन सकेनौँ भने पनि फेरि तपाईँले चाहिँ जाने जब युवा युवा त भन्दै गर्ने आफ्नै चाहिँ एक आन्तरिक एकता भएन भने फेरि त्यसले पनि हामीले चाहिँ त्यो विचारलाई हामी चाहिँ ड्राइभ गर्न सक्दैनौँ।
तर त्योभन्दा पहिला चाहिँ पार्टीले संस्थागत रूपमा नै तपाईँहरूको चाहना अनुसार हामीले सरकार चलाउन सकेनछौँ, पार्टी चलाउन सकेनछौँ, नीति बनाउन सकेनछौँ भनेर संस्थागत रूपमै माफी माग्नुपर्छ होला नि त।
फेरि त्यो माफी माग्नुपर्छ, पर्छ। पार्टीको चाहिँ अब केन्द्रीय समितिको बैठक बस्ला वा कुनै निकायबाट होला, हामीबाट पनि केही चुकहरू भयो, गल्तीहरू भयो, अब हामी जान्छौँ, अब हामीबाट हुँदैन चुक, अब हामी जनताको भावनानुसार चल्छौँ, हामीबाट भएका चुकलाई हामी सुधारेर हामी रूपान्तरित भएर जान्छौँ भन्ने कुरो माफी मागेर गल्तीलाई स्वीकार गरेर जानै पर्छ। ल,
माफी चाहिँ एमालेसँग मिलेर सरकार बनाउँदा भयङ्कर गल्ती गर्यो भनेर अहिले सबैभन्दा काँग्रेस दण्डित भइरहेको त्यसमा देख्छु म। अन्तिमसम्म पनि ओली नेतृत्वको सरकारलाई काँध थापेर किन बसेको, सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा हो, यो कुरामा चाहिँ हाम्रो असहमति छ भनेर फिर्ता भइदिए भए हुन्थ्यो। अहिले मान्छेले त यही भनिराखेको छ नि त होइन। गठबन्धन गरेर अनेक खालका अनैतिक सम्बन्ध निर्माण गरेर चाहिँ नि पार्टी चल्दो रहन्छ, सरकार चल्दो रहन्छ, त्यसमा पनि अब हामी सच्यौँ भन्नु पर्यो नि त कङ्ग्रेसले।
अनि सबै अब यसरी त पर्टिकुलर अब कसैले यति मात्रै कुरो भने होला, कसैले चाहिँ सामाजिक सञ्जाल होला, कसैले चाहिँ काङ्ग्रेस एमालेसँग गठबन्धन भने होला, कसैले हिजो माओवादीसँग गठबन्धन भने होला, कसैले चाहिँ पार्टीभित्रको चाहिँ न्यायको कुराहरू गरे होलान्, यी सबै कुराहरू छन् नि। त्यसैले पर्टिकुलर चाहिँ इस्युहरूलाई एजेन्डाहरूलाई मात्रै पिकअप गरेर यो इस्युमा मात्रै हामी माफी माग्छौँ, यो इस्युमा गल्ती गऱ्यौँ भन्ने होइन।
समग्र
हामीबाट भएका समग्र गल्तीहरू जानी वा नजानी भएका हामीबाट समग्र जे गल्तीहरू छ र हामीबाट चाहिँ के चुकहरू भएकै रहेछन् भन्ने कुरो अनुभूति पनि भएको छ, त्यसका लागि हामी क्षमा याचनासहित जान्छौँ भन्नै पर्छ।
त्यो नभने चल्दै नै चल्दैन।
अनि चल्ने नचल्ने आफ्नो ठाउँमा होला, त्यो जाने भन्ने नै बल्ल अनि एउटा जिम्मेवार पार्टीले जिम्मेवारी बोध गरेको म ठान्छु मैले।
फागुनको चुनावमा चाहिँ नि अहिले यसो सम्झिँदाखेरि तपाईँले कैयौँ नेताहरूलाई सम्झिराख्नु भएको होला, दिमागमा यही कुरा गरिरहँदा पनि फलानु त यस्तो छ, तिलानो यस्तो छ आदि इत्यादि। हामीले त उम्मेदवारै पाउँदैनौँ कि भन्ने डर लागिराखेको छ कि छैन?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। काङ्ग्रेस चाहिँ देशभरि उसको एउटा नेटवर्क छ। अहिले पनि मैले चाहिँ कतिपय जिल्लाका चाहिँ साथीहरूसँग कुरा गरेको छु, सबैसँग, खास गरी अझ अहिले मलाई पनि चासो बढाएको छ। तपाईँले भने जस्तै ए त्यस्तै पो हो कि होइन। 24 गते एउटा खालको विशिष्ट परिस्थिति पैदा भयो। हामीले चाहिँ हाम्रा पनि गल्ती कमजोरी भएको कारणले हामी डिफेन्सिभ रह्यौँ, हामी रक्षात्मक रह्यौँ। तर के हाम्रा मुद्दाहरू छैनन्? यो मुलुकमा राणा शासनदेखि चाहिँ 65-63सम्म आन्दोलनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनतालाई चाहिँ हामीले चाहिँ मुक्ति दिएको, नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको, राष्ट्रिय स्वाधीनता राष्ट्रियतालाई जगेर्ना गरेको, हाम्रा नेताहरू बीपी गणेश मानहरूले ज्यानको बाजी लगाएर चाहिँ मुलुकलाई चाहिँ मा लगेको त्यो इतिहास हामीसँग छैन, उहाँहरू मात्रै होइन, अहिलेको चाहिँ पहिलो पुस्ताका नेताहरू, हाम्रै अहिलेको सभापतिजी भनौँ, उहाँहरू परे जाओस्, म त्यसपछिको पुस्ता भनौँ, त्यसपछिको म भनौँ, अझ मभन्दा पछिको पनि अझ पुस्ता भनौँ, यी सबैको हाम्रो चाहिँ त योगदान छ नि यो मुलुकमा। गल्ती कमजोरी भयो होला, हामीले चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ त्रुटि देखायौँ होला। तपाईँलाई मैले सम्झना छ होला, यही टेबलमा तपाईँसँग मैले अन्तर्वार्ता भनेको थिएँ, हामी ठुला पार्टीहरू सकिन्छौँ भने अरू हाम्रो योगदान त्याग तपस्या सबै छ, कसैबाट खोट्लाउनु ठाउँ छैन। हाम्रो भ्रष्टाचार र कुशासनले नै हामीलाई सकिन्छौँ भने होइन, भएको यही हो।
हो,
भ्रष्टाचार र कुशासनले नै हामीले ठाउँमा पुर्याएको हो, रिस उठेर यही ठाउँमा पुर्याएको हो।
मान्छेलाई यति रिस उठ्यो, यति रिस उठ्यो, यिनलाई हामीले चाहिँ नि कर तिरेको त धनकुबेर बनाउनको लागि होइन भनेर लगेर चाहिँ नि रावणको बगैँचामा हनुमानले आगो लगाए चाहिँ लगाइदिए।
हो हो हो, त्यसैले चाहिँ रिसायो। अब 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 त्यसैले हामीले त्यसरी चाहिँ हाम्रा उम्मेदवारी नपाउने गरी हाम्रो सङ्गठनमा केही पनि भएको छैन।
तर एउटा पाठ त यसबाट भयो नि होइन,
कार्यकर्तामा एउटा खालको ऊ चाहिँ छ, निराशा छ, आक्रोश पनि छ। त्यो आक्रोशलाई सम्बोधन चाहिँ गर्नुपर्छ।
जनताको चाहिँ छाप्रे घर, नेताको चाहिँ नि दरबार जस्तो घर भएपछि मान्छेले मन पर्दो रहेन, विस्फोट हुँदो रहेछ, विस्फोट हुँदो रहेछ।
स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो, हो
यो यसमा पनि अब चाहिँ नि एउटा सुधार आउँछ होला है।
हो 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 हो, त्यो त त्यो आउनै पर्छ, आउनै पर्छ।
यो पनि
आएन भनेदेखि त तपाईँको अहिले यसको परिणाम 84मै देखिन्छ।
यो अब 84 भने 82मै आउने हो, 82मै आउने।
अझ 82, सरी 82, अब आउने 6 महिनापछि
यो 6 महिनापछिको चुनावमा नि जस्तै अब एक्लै लड्ने कि गठबन्धन गर्ने कि, अस्ति अस्ति त खुब चर्चा चल्थ्यो। अब अहिले त यस्तो स्थिति छ कि बोल्नको लागि पनि तौली तौली बोल्नुपर्ने स्थिति छ। कङ्ग्रेसको अहिलेको अथवा तपाईँको प्रारम्भिक धारणा चाहिँ के हो त?
एक्लै लड्ने, हामीलाई एक्लो लड्न हामी सक्षम पनि छौँ। तर खालि एउटा विशिष्ट परिस्थिति चाहिँ निर्माण भयो। हामीले मलाई अहिले पनि सम्झना छ, हामी सबै एक्लै एक्लै लड्ने चाहिँ उमा थियौँ होइन। माओवादी चाहिँ हामीसँग चाहिँ गठबन्धन गर्न आयो 74मा। अब त्यति बेला सिटको चाहिँ तालमेल मिलेन। अब हामीले भन्दा बढी सिट र हामीभन्दा बढी आकर्षक प्रस्ताव चाहिँ एमालेबाट आएछ। एमाले र माओवादी मिलेर चुनावमा गए। चुनावमा गएसको हामीले परिणामलाई देख्यौँ। त्यसैले हामीलाई चाहिँ बाध्यात्मक अवस्थामा हामीलाई पनि 79मा चाहिँ जानुपर्ने भयो। तर अब मलाई छ सबै दलहरूले एउटा कुराको के भने माओवादीले पनि महसुस गरे जस्तो लाग्छ मलाई। किनभने हामीले अरू पार्टीसँग लड्दै गर्दाखेरि हामीले आफ्नो चाहिँ मौलिकता गुमायौँ, पार्टीका चाहिँ साथीहरूको एउटा भरोसा गुमायौँ भन्ने उसलाई पनि लाग्यो होला, एमाले पनि लाग्यो होला, हामीलाई त लागेकै छ, लागेकै छ।
त्यसो भए एक्लै लड्ने आफ्नो
त्यसैले हामी एक्लै लड्छौँ। प्रोभाइडेड कि हामीलाई पनि सक्ने गरी अब काङ्ग्रेस एमालेलाई यही मौकामा सक्ने हो, काङ्ग्रेसलाई यही मौकामा सक्ने हो भन्ने सुनियोजित रूपमा चाहिँ हामीमाथि चाहिँ काङ्ग्रेस सक्ने अभियानै आयो भनेदेखि त मर्दा क्या नकर्ता, हामीले पनि बाँच्नका लागि चाहिँ केही त गरौँला, गर्न पनि पर्ला। होइन, हामी स्वतन्त्र ढङ्गले नै चुनाव लड्ने हो। अहिले त हामी अहिले बेलामा कुराहरू पनि सुनिन्छ नि, काङ्ग्रेस एमाले चुनाव नलडे हुन्छ, यिनलाई चाहिँ लड्ने अधिकार पनि छैन।
हो,
कसले भने अधिकार छैन भनेर? जो मुलुकमा प्रजातन्त्र ल्याएको छ, बोल्ने अधिकार ल्याएको छ, आज चाहिँ हामीले सामाजिक सञ्जाल बन्द भन्दाखेरि यत्रो ठुलो आन्दोलन हुँदो रहेछ। सामाजिक सञ्जालमा बोल्ने खालको परिस्थिति, त्यो चाहिँ वाक स्वतन्त्रता, त्यो मिडिया स्वतन्त्रता कसले ल्याएको हो? त्यो त हामीले ल्याएको हो नि त। त्यसको अवस्था हो नि, हो त्यो ल्यायौँ।
तर
तर चाहिँ हामीले त्यो अनुसार चाहिँ जनतालाई अनुभूति गराएनौँ, जनतासँग हाम्रो सम्बन्ध टुट्दै गयो।
त्यही सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरामा ल्याप्चे लाउँदाखेरि
त्यही गर्दाखेरि अहिले त्यही भयो। ल्याएको त हामीले हो त, भएको हो त।
झापड हान्ने जनतालाई।
तपाईँले राजाको शासन तपाईँ सम्झना होला 59 सालतिरको कुराहरू गर्दाखेरि 60, 61, 62 साल गर्दाखेरि तपाईँको अन्तर्वार्ताहरू मैले बोलेका कुराहरू पनि जम्मै चाहिँ उ भएर जान्थ्यो होला, स्क्रिनिङबाट जान्थ्यो।
यो अहिले चाहिँ हो होइन, अहिले जस्तै हो, अहिले जस्तै चाहिँ तपाईँको यो एउटा चाहिँ अब को लड्न पाउने को लड्न नपाउने भने त दल दर्ता भएपछि सबै त्यो योग्य भएकाहरू सबै लड्न पाउने भयो, त्यसमा समस्याको विषय भएन। तर तपाईँहरूलाई चाहिँ नि पुरानो पुस्ताको पुरानो पार्टी भनेर चाहिँ नि नयाँ पार्टीहरू नि त, जस्तै अस्तिसम्म त रासोपा थियो, अघि तपाईँले भनिहाल्नुभयो, त्यो पनि पुरानो पार्टी भयो, अब संसदमा रहेको पुरानो पार्टी भयो भनेर चर्चा छ। बालेनजीले पार्टी खोल्ने रे, अर्कोले खोल्ने रे, अर्कोले खोल्ने रे, अर्कोले खोल्ने रे, नाम त के भयो र, पार्टी धेरैले खोल्न सक्ने भए। त्यस्ता नयाँ जाजोलेमान नेताहरू चाहिँ नि युवाहरू सडकमा आए भनेदेखि त काँग्रेस त प्रजा परिषद हुँदैन र।
हुँदैन, किनभने पार्टी एकछिन सडकको आन्दोलन, सडकको भिडले मात्रै पार्टीको निर्माण हुँदैन। पार्टी निर्माण हुनका निश्चित सिद्धान्त, विचार, त्याग, उसको पृष्ठभूमि सबै हेरिन्छ।
तर अस्ति हेरेन नि 79मै हेरेन नि, रासोपाले हेर्नुहोस् त एकैचोटि 20 सिट ल्याएपछि उपचुनावमा पनि जितिदियो।
हिजो होइन, त्यो अब त्यसपछि टिक्नु पऱ्यो नि पार्टी। त्यो अहिले मैले भनेको थिएँ, एकपल्टको उभार त आउला, अब त उभार आउला, एकपल्ट उभार आउला।
अब पनि त भाग लिन्छ नि उनले,
उभार आएर हिजो चाहिँ अरू अरू कति पार्टी पनि तपाईँको चाहिँ के अरे यो 46 सालको आन्दोलन पश्चात पनि राप्रपा चाहिँ एउटा ठुलै पार्टी भएर तेस्रो शक्ति भएर मुलुकको चाहिँ उहाँ भएको छ त।
होइन? पर्सि फागुनमा पनि त रासोपाले भाग लिला, बालेनले पनि पार्टी खोल्ला नि, त्यसले पनि भाग लिला, त्यसको असर त तपाईँहरूलाई नै त पर्ने हो।
होइन, त्यो त यसो हो। अब तपाईँले जब धेरै पार्टी खुल्दै जान्छ, धेरै पार्टी खुलिसकेपछि पुराना पार्टीहरूकै मतहरू काटिने जाने हुन्, त्यसमा त कुरै भएन नि। अब अहिले तपाईँले भन्छ नयाँ पार्टी चाहिँ अब रासोपा भयो, अब रासोपाको मत फेरि अर्को नयाँ पार्टीले खोल्ला, काट्ला फेरि, अनि फेरि अर्को पल्टको चुनावमा फेरि त्यो अहिले आज नयाँ भएको पार्टीले फेरि अर्को नयाँ पार्टीले फेरि काट्दै जाला। त्यो जति धेरै वर्ग गर्छन् काटिँदै पनि जालान्। तर तपाईँले मुद्दा ठिक समाउनु भएन, होइन, मुलुकका लागि दीर्घकालीन रूपमा चाहिँ ठिक मुद्दा समाउनु भएन, तपाईँसँग त्याग र समर्पणको इतिहास छैन भनेदेखि तत्कालका लागि उभार आउँछ, भेडबालीमा आउँछ त्यति बेला। तर चाहिँ फेरि हामी जस्ता पार्टीले चाहिँ किनारामा बस्नुपर्ने अवस्था चाहिँ हुँदैन।
तपाईँहरूले चाहिँ अलिकति अब अझै पनि सोच्दाखेरि रासोपा अझै पनि त्यो अलिकति जाजोले मान्ने छ, यो मान्छेहरूले पत्याइरहेका छन्, अथवा चाहिँ अरू कोही पार्टी आयो भने पर्दामा फेरि
अहिले तपाईँलाई के लाग्छ रासोपाको चाहिँ के जुन खालको ऊ थियो अस्तिको चाहिँ 24 गते घटनापछि के छ स्थिति? त्यही स्थितिमा छ कि उनीहरू पनि डिफेन्सिभमा छन्? त्यसैले मैले खालि के भने अब भन्दाखेरि प्रसङ्गवश विभिन्न पार्टीको नाम लिँदाखेरि मैले अब काङ्ग्रेस एमालेको नाम लिएपछि, माओवादी नाम लिएपछि रासोपा राप्रपाका पनि सबैको नाम त आउने नै भयो देशमा रहेका राष्ट्रिय पार्टीहरूको।
हो,
त्यसैले तपाईँले चाहिँ खै त मुद्दा चाहिँ एकछिन आएर मात्र त हुँदो रहेनछ,
मतलब उनीहरू डिफेन्सिभ भइसके
खै त अहिले त खै त सबै मुद्दामा डिफेन्सिभ देखिन्छन्, त्यहाँ पनि त्यसभित्रको असहमतिका स्वरहरू त्यहाँ पनि देखिन्छन्। खै त त्यत्रो मुद्दामा तपाईँले हात हलाउँदै चाहिँ ठुलो चाहिँ विजय मुद्रामा निस्किनु भयो भने रविजी, अनि खै त विजय मुद्रामा निस्केको रविजीको त अहिलेको चाहिँ राजनीतिमा चाहिँ केन्द्रमा रहनु पर्थ्यो नि त।
हो,
आजको चाहिँ यो राजनीतिको केन्द्रमा रहेर यी सबै खटन पतन निर्णायक त उहाँ हुनु पर्थ्यो नि त।
बिचरा उहाँ त कारागारमा हुनुहुन्छ।
किन जानुभयो त? कहाँ जानुभयो? किन जानुभएको त? किन निस्किया, किन गएको त? जसरी निस्कनु भएको थियो, निस्कनु कारागारबाट विजय मुद्रामा निस्केका मान्छेहरूले यो विजयको चाहिँ रथ त अहिलेसम्म हाँकिरहनु पर्थ्यो नि त। त्यसैले ठिक मुद्दा ठिक समयमा समाउनुपर्छ। एकछिनका लागि आवेग आक्रोशले पनि नयाँ पार्टीहरू जन्मन्छन्, तर त्यस्ता जन्मेका पार्टीहरू चाहिँ कतिपय पार्टीहरू तपाईँले भाटमा हेर्नुहोस्, त्यति बेलाका चाहिँ कति पार्टीहरू कहाँ कहाँ गइसकेका छन्। त्यसैले त्यो पार्टीसँग सिद्धान्त विचार दीर्घकालीन रूपमा समय सापेक्ष विचार हुनुपर्छ। काङ्ग्रेस जस्तो पार्टीले त कहिले पनि ठिकै छ, हामी चुनाव चाहिँ हारौँला जितौँला, हामीले चाहिँ अहिले चाहिँ उम्मेदवार नपाउने वा काङ्ग्रेसले चाहिँ हारिहाल्छ भन्ने कुरो अझै पनि कार्यकर्ताहरूमा के कुरामा कमी छ? हामीसँग विचार सिद्धान्त सबै ठिक छ कार्यकर्तामा।
भनेपछि लुक्दै लुक्दै,
त्यहाँ एउटा कुरो के छ भने पछिल्लो अवस्थामा हामी पनि एउटा अलिकति अवसरवादी, सुखभोगी, सुख खोज्ने खालका मान्छे भएर हो। अझै पनि कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्तामा त्यो त्यागको भावना छ, पार्टीप्रतिको मोह छ, अब त्योभन्दा पनि महत्त्वपूर्ण देश र लोकतन्त्रप्रतिको मोह छ। उनलाई प्रजातन्त्र कुनै पनि हालमा गुम्न हुँदैन, जनताको अधिकार कुनै पनि हालमा गुम्न हुँदैन भन्ने त्यो खालको पछि काङ्ग्रेसका कार्यकर्ताहरू हुन्छ।
तर अब त बिस्तारै बोल्दै पनि जान्छन् नि, कति नेतालाई चाहिँ राजा बनाइराख्ने, अब छोडिदेऊ भनेर त बोल थालिहाल्छ नि।
त्यही तागतले गर्दाखेरि काङ्ग्रेस चाहिँ त्यो त पाइयो त। नेतालाई राजा किन बनाउने? किन बनाउने? विचार पो मान्ने हो त। नेतालाई चाहिँ राजा मान्ने कहिलेसम्म हिँड्ने? विशेष परिस्थितिमा, आन्दोलनको बेलामा, क्रान्तिको बेलामा त्यति बेला चाहिँ अब नेताको कुरा सुनिनु पनि पर्छ। तर अब सधैँ नेतालाई होइन, नेतालाई चाहिँ राजा मान्ने यही कुराले त बिग्रिया हो।
अहिलेको चाहिँ
नेताले चाहिँ भनिसकेपछि कालोलाई पनि सीता भन्ने आफ्नो हित र आफ्नो स्वार्थका लागि पार्टी कमजोर भएको, कार्यकर्तालाई अन्याय परेको विषय नभने
त्यो टाउकै छोपिने गरी माला लगाइदिने, खादा लगाइदिने, आफूले नखाए पनि खुवाइदिने, चाकडीको हद क्या है।
चाकडीको हक हो। काङ्ग्रेसभित्र पनि त्यो चाकडीको हक मौलाका कारणले पनि हामीलाई हाम्रो विचार सिद्धान्त सबै कुरो ठिक हुँदै नेताहरूमा पनि तपाईँलाई भन्छ नि, सबैलाई जति गाली गर्नुहोस् न ठिक छ, अहिले उहाँले पनि केही कुराहरू सुधार गर्नुपर्ने बेला होला, उहाँलाई पनि कतिपय कुरामा गुमराह राखेको होला। हिजो शेरबहादुर देउवाले केही गरेकै होइन नि त्यो मुलुकका लागि, कसले भन्नु नि त, ल उनको इतिहासलाई पनि हेर्नु नि त। ठिक छ, अहिले उहाँले गर्नु भएन भने उहाँलाई गर्नु भएन भने अर्को खोजौँ।
अब यो गगनजी,
त्यसमा नि
अब यो गगनजीहरूको मुभमेन्टले के रूप लिन्छ त? कि उहाँहरू जुन भनिदिनुहुन्छ नि हामी पनि छोड्छौँ, अरूले पनि छोड्नु पर्यो भनेर, पदाधिकारी सबै छोडौँ भनेर,
यसो हो, यस्तो फरक फरक उहाँहरूले त्यो भन्ने कुरो पनि आएको छ होइन। अब अहिले नेतृत्वलाई चाहिँ नचलाइकन अरू हामी गरौँ, युवाहरूले पनि चलाउँ भन्ने कुरो पनि आएको छ।
मतलब उहाँ स्टेप डाउन नै गराउन खोजेको जस्तो देखिन्छ कि महामन्त्रीजीले।
अथवा चाहिँ त्यो छलफल होला नि त, किनभने छलफल होला। आखिर जतिसुकै जे भयो भने पनि जुन एउटा परिवर्तनको तीव्र वेगवान रूपमा चाहिँ अहिले परिवर्तनको जुन एउटा चाहना भएको छ, त्यो चाहिँ तपाईँले अस्ति चाहिँ बानेश्वरमा मात्रै रहेको 23 र 54 नम्बर गाउँ गाउँमा पनि छ त्यो परिवर्तनको चाहना।
तर हो, तर
त्यसैले त्यो परिवर्तनको चाहना अनुसार हामी अगाडि नबढ्ने हो भने त सक्दैनौँ ठाउँ हामीले।
नेपाली कङ्ग्रेसभित्र अलिकति हेर्न लायक अनुहार त त्यही गगन थापा, विश्वप्रकाशहरू त रहे त।
छन् उहाँहरू हुनुहुन्छ, युवा महामन्त्रीहरू हुनुहुन्छ, हुँदैन।
अब उहाँहरूलाई नै पछाडि लगाइयो भने त फेरि कसरी कङ्ग्रेस
किन पछाडि लाउने उहाँहरूलाई? किन पछाडि लाउने? उहाँलाई पछाडि लाउने प्रश्न छैन, कहाँबाट आउँदैन, लाउने लाउने।
अगाडि ल्याउने, कमान्डरै बनाउने?
हामी चाहिँ पार्टीले अब फेरि व्यक्तिका हकमा त फेरि हामी कसलाई लगाउँला, तर उहाँहरूलाई पछाडि राख्नुपर्ने केही कारणै छैन। ठिक छ, उहाँहरू महामन्त्री हुनुहुन्छ, महामन्त्री भएको हुनाले स्वाभाविक रूपमा उहाँहरूको हैसियत पनि त्यो खालको छ, उहाँहरू सहितको चाहिँ हामी गर्छौँ।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ छोटोमा एउटा सानो चर्चा गर्न खोजेको मैले, अहिले हाम्रो संविधानको स्थिति चाहिँ के हो?
यो चलिराखेको छ, यो कोमामा छ, घाइते छ अथवा चाहिँ फिटफाट छ?
यसो छ, संविधानमा खालि एउटा खालको चुनौतीहरू त अब अलि आयो। अस्ति हामीले जुन खालको सरकार पुनर्निर्माण भयो होइन, त्यसलाई संविधानभन्दा बाहिरै बनायौँ। तर राष्ट्रपतिले चाहिँ आवश्यकको सिद्धान्त अनुसार राष्ट्रपतिमा भएको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर, तर संविधान त एक्टिभ छ त, संविधान छ त, खालि चाहिँ यो संसद भङ्ग भयो, संसद पनि प्रधानमन्त्रीको र मन्त्री परिषदको सिफारिसमा संसद भङ्ग भयो।
ए,
अब त्यो पनि संसदबाटै ती सबैको चाहिँ समाधानहरू खोजिएको भए अझ राम्रो हुन्थ्यो। अब यसमा पनि हेर्नुहोस्, मेरो क्लियर कट धारणा छ मेरो प्रकाशजी, अब जे भयो यसमा चाहिँ किन्तु र परन्तु भन्ने कुराहरू खोजेर संविधानका पनि छिद्रहरू खोजेर अब हामीले 100% चाहिँ संविधानकै धारा अनुसार मात्रै जान्छु भनेर पनि यो बेगलाई हामीले थाम्न सकिँदो रहेछ भने सकिएन नि त। त्यसैले अब हामीले अब आन्दोलनको जुन बेग, आन्दोलनको चाहिँ राप ताप छ, देशभरिका कार्यकर्ताहरूको युवाहरूको जुन चाहना छ, नागरिकहरूको, युवाहरू मात्रै होइन अरूको पनि जुन परिवर्तनको चाहना छ, त्यो परिवर्तनको चाहना अनुसार अब हामी चाहिँ अगाडि जानुपर्छ।
त्यो आन्दोलनको उभारलाई सम्झनु पर्यो होइन?
अब हामी चुनावमा सबैले चाहिँ भाग पनि लिनुपर्छ, सबैमा जाउँ, जनताका बिचमै जाउँ, जनताको घर दैलोमा जाउँ, जनताको भावनालाई चिन्यौँ, सबैले आफूलाई चाहिँ प्रस्तुत गरौँ, सबैले हामी जनतामुखी बढी छौँ भनौँ, हामी सुध्रेर आएका छौँ भनौँ, सबै जाउँ, जनताले जसलाई विश्वास गर्छन्। त्यसैले अब होइन 24 गते यस्तो ठुलो घटना भयो, क्षति भयो, अहिले मैले भने, मैले पनि हो, मलाई पनि लागेको छ 24 गते जे जस्ता घटनाहरू भयो त्यो चाहिँ केवल चाहिँ जेनजी समूहहरूले मात्रै, उमेर समूहको मात्रै गरेको होइन भन्ने मलाई लाग्छ।
हो,
तर अब त्यो पनि त्यो खोज्दै हिँड्ने कि अगाडि बढ्ने हो? अब त्यो खोज्दै हिँड्ने त कारवाही गर्दै खोज्दै हिँड्ने कि कारवाही पनि गर्नुपर्छ।
बढ
फेरि यो सरकारले एउटा कुरा के छ भने सरकारकोमा यो खालको दण्डहीनतालाई चाहिँ त सरकारले गर्न सकेन। 23 गते जे जस्ता घटना भएका छन्, 23 गते घटना घटाउनेहरूलाई पनि छानबिन गरेर सत्य तथ्यका आधारमा चाहिँ त्यसलाई कारवाही हुनुपर्छ। 24 गते जुन राष्ट्रिय सम्पत्तिहरूमाथि क्षति भएको छ, ठाउँ ठाउँमा देशभरि जो क्षति भएको छ, हिंसा भड्काइएको छ, ती हिंसा भड्काउनेहरूलाई पनि कसैलाई पनि चाहिँ मुलाबिजा नगरिकन छोड्न हुँदैन। र प्रधानमन्त्री जो अहिले हुनुभएको छ विशिष्ट परिस्थितिमा ठुलो आन्दोलनको रापतापमा हुनुभएको छ र उहाँको काँधमा पनि ठुलो जिम्मेवारी छ। अब उहाँको काँधमा अब केवल आन्दोलनको चाहिँ ऊ मात्रै होइन, पृष्ठभूमि मात्रै होइन, देशभरिका सबै नागरिकको चाहिँ पनि उहाँको मुलुकको प्रधानमन्त्री हो। त्यसले उहाँले पनि अब हल्का फुल्का कुराहरू गर्ने, पछिल्ला अवस्थामा हामीलाई पनि कता कतै शङ्का पैदा हुने, ठिक छ अब यो परिवर्तनमा म आफै परिवर्तनको पक्षधर हुँ, अगाडि बढ्नुपर्छ भन्ने हुँ। तर जे जस्ता बेला बेला उहाँका हल्का अभिव्यक्तिहरू आउँछन्, त्यो हल्का अभिव्यक्तिहरूले कहिलेकाहीँ शङ्का पनि पैदा गर्छ। त्यसले उहाँहरूले आफूमाथि शङ्का पैदा नहुने गरी सम्पूर्ण चाहिँ 2.75 करोड नेपालीले विश्वास र भरोसा गर्ने गरी उहाँले अगाडि बढ्नुपर्छ। ल अब हामीले चाहिँ इन्तु तन्तु गर्ने होइन होइन फेरि जाने कोर्ट जाने गए म त मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब फेरि यसलाई उल्टाउने, फेरि चाहिँ हिजोकै जाने, अनि फेरि मुद्दा हाल्ने, फेरि पुनर्बहाली गर्ने, अनि हिजोकै संविधान जसरी चाहिँ चल्ने छुट हामीलाई छैन है।
अदालत जाने होइन, मुद्दा हाल्ने, पुनर्
अब त्यो त जाने होइन, अब चुनावमा जाने हो, चुनावमा जाने र आफूलाई उत्कृष्ट साबित गर्ने हो।
मतलब त्यो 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 बाटोतिर जाने होइन कि अब अगाडि बढ्ने, बस कुरा सकियो,
अब हामीले बुझ्यौँ, युवाहरूको भावना बुझ्यौँ, हामीले गल्ती गरेका रहेछौँ, अब हामी युवाको भावना अनुसार चल्छौँ, परिवर्तनको चाहना अनुसार, आम नागरिकको चाहिँ चाहना अनुसार हामी अगाडि बढ्छौँ भनेर जसले चाहिँ जनताका बिचमा चाहिँ प्रमाणित गर्न सक्छ, जसले भरोसा दिलाउन सक्छ, उही आउने हो। अब उही आउने।
उही आउने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा प्रकाशलाई पनि।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले अर्जुन जोशीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।